हाम्रा अतिथि कलाकार जीवन बम्जनज्यू, जो तामाङ सेलोका राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँलाई आफ्नो प्रस्तुतिको लागि म स्टेजतर्फ गइदिनु हुन हार्दिक आग्रह गर्दै सम्पूर्णमा कार्यक्रम धैर्य धारण गरेर दृश्य अवलोकन गरिदिनु हुन पनि म हार्दिक आग्रह गर्दछु। आउँदै हुनुहुन्छ हाम्रो राष्ट्रिय सेलो गायक जीवन बम्जन।
Hello, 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 hello. बुद्धं शरणं। Hello, hello. बुद्धं शरणं बजाइदिनुहोस् त भाइ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। धन्यवाद। लासो फ्याफुल्जी जम्मादान ङा जीवन बम्जनला तर्फग्यामसे ह्राङनी ज्यबा खबान मुसिला, ज्यबा खबान मुसिला। ह्राङनी तिनी चु गेताङरी स्याबारी, छोम्बारी, नेबारी, ताङ्बारी ज्योन खबा कि कुर्सीरी आराम लबारी ज्योन खबा? डोन्बोला डेन्डी डोन्स्युबा, धन्छ्याबा मोकन्दा लासो फ्याफुल्जी दोसिन। चुरी ज्योन खबा ह्राङनी मोकन्दान फ्याफुल्जी। ङा जीवन बम्जनला तर्फग्यामसे ङा ओखलढुङ्गाला म्लाङ म्लाङबा बम्जन ह्राङनीला ओन्छाङरी धोखजी जिन्बा मुला ह्राङनीदा स्याना लबारी, ताङ्ना लबारी। सम्पूर्णमा फेरि पनि लासो फ्याफुल्जी। नमस्कार, यहाँ मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्णमा फेरि पनि लासो फ्याफुल्जी। म नेपाल तामाङ सांस्कृतिक घेदुङको पूर्व केन्द्रीय सचिवालय सदस्य, हाल चाहिँ नेपाल तामाङ कलाकार सङ्घको केन्द्रीय कार्य समिति सदस्य र गीतकार अनि गायक तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। घरबाट निस्केको एक हप्ता भयो, त्यस कारणले गर्दाखेरि यो कालो बम्जन झन् कालै भएको छ। निन्द्रा पुगेको छैन, एक हप्ता भयो नसुतेको। कार्यक्रमको कार्यक्रममा, कार्यक्रमको कार्यक्रममा, अघि राति पनि तपाईँको 12 बजीसम्म कार्यक्रम थियो सर्लाहीमा, त्यसपछि तपाईँको हामी 3 बजे निस्केर यता आइहाल्यौँ। अनि हाम्रो गङ्गा स्याङतान आस्याङले चाहिँ नजिकै छ भन्नुभएको थियो। अनि यो सर्लाहीदेखि आउँदाखेरि तेर्सो तेर्सो पेरुन पेरु पेरुन पेरु कहिल्यै नआइपुग्ने रहेछ। बल्ल बल्ल आइपुगेँ तपाईँहरूको आशीर्वादले गर्दाखेरि म सकुशल आइपुगेँ हजुरहरूको आशीर्वाद थाप्नका लागि। र अब म प्रस्तुतितर्फ लाग्नेछु। पहिला सेसनमा दुईवटा गीत गाउँछु, ल्होछारको गीत। त्यस पश्चात थुप्रै कलाकार साथीहरूको प्रस्तुति छँदैछ। हाम्रो एकजना लिम्बू साथीले यस्तो मिठो प्रस्तुति दिएर जानुभयो अनि प्यारा भाइ बहिनीहरूले मिठो प्रस्तुति दिएर जानुभयो। थुप्रै प्रस्तुतिहरू, स्थानीय कलाकारहरूको थुप्रै प्रस्तुतिहरू बाँकी छ जस्तो मलाई लाग्छ। हामीले स्थानीय कलाकारहरूलाई प्राथमिकता दिनुपर्छ र प्रोत्साहन दिनुपर्छ। स्थानीयदेखि नै माथि माथि गएर राष्ट्रिय कलाकार बन्ने हो। त्यस कारणले गर्दाखेरि स्थानीय नभइकन, सानो नभइकन ठुलो हुँदैन। सानोलाई हामीले माया गर्नुपर्छ। हाम्रो के परिपाटी छ भने हाम्रो नेपाली समाजमा, हाम्रो नेपाली समुदायमा चाहिँ के परिपाटी छ भने नजिकको तीर्थ हेला गर्ने परिपाटी छ। मलाई लाग्छ यो शिव शताक्षी नगरपालिका को नगर घेदुङले त्यो नगरला म आशा राख्दछु। स्थानीय कलाकारलाई प्रोत्साहन दिनुपर्छ। स्थानीय कलाकारलाई हामीले चाहिँ जोगाउनुपर्छ र जन्माउनुपर्छ, हुर्काउनुपर्छ भन्ने मेरो मान्यता हो। हजुरहरूलाई मैले यो अनुरोध गरेँ र भन्दै ल्होछार खाजी गीत बजाइदिनुहोस्। तर यसरी बस्नुभयो भने चाहिँ म जम्मा दुईवटा गीत मात्रै गाउँछु। मेरो जिम्मेवारी पुरा गर्नको लागि म दुईवटा ल्होछारको गीत गाएर म बिदा हुन चाहन्छु। हजुरहरू यसरी नै मजाले बसेर मात्रै हेरेर गर्नुभयो भने एउटा कलाकारलाई चाहिँ हजुरहरूले नाचेर ताली बजाएर होइन साथ दिनुभयो भने ऊर्जा मिल्छ। ऊर्जा मिल्यो भने हामीले दुईवटा गीत गाउने ठाउँमा तपाईँको चाहिँ 20वटा गीत गाउन सक्छ। अब हजुरहरू कुर्सीमा बसेर मजाले अब होइन हात बाँधेर अझ गोजिरी या युसीमा हामीले चिरङलासी होइन ग्रामभरि या थान्सी चिरङलासी त्यस्तो गर्नुभयो भने गाउन त गाउँछु, म रुन्चे गीत मात्रै गाउँछु, आफै रुँदै गाउँछु, तपाईँहरूले पनि रुवाएर जान्छु है। हजुरहरू मजाले उठेर यो कुर्सीलाई अलिकति व्यवस्था गरेर, धेरै कुर्सी भयो भने हामी अल्छी हुन्छ, बस्ने सिटहरू धेरै भयो भने अल्छी हुन्छ हामी होइन। अब उभिनु पर्यो भने उभिँदा उभिँदा के गरौँ के गरौँ लाग्छ, नाच्नु परिहाल्छ होइन हजुर? हो कि होइन? जोस चाहिँ छ है, जोस चाहिँ छ। यतिको भयो भने यो काले बमजनको निन्द्रा पनि हराउँछ, अल्छी पनि सबै हराउँछ, बिरामी पनि दूर भइहाल्छ। एकदमै धन्यवाद आयोजक टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय फुपाज्यू गङ्गा स्याङतान, त्यसै गरी जसमान तामाङ, जसबहादुर होला लाग्छ मलाई, माफ गर्नु होला मैले राम्रोसँग नाम कण्ठ गरिनँ। अस्ति घरमा हुँदाखेरि चाहिँ नाम कण्ठ गरेको थिएँ मैले सबैको। कार्यक्रमले गर्दाखेरि हिँड्दा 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 आफूले आफूलाई नै भुलिसकेँ मैले। अब भोलि काठमाडौँमा नपुगेसम्म बिम्जिनेवाला छैन। हजुरहरूले आज बिम्जाउनु पर्यो मलाई, हुन्छ? आसिङ आनी गादेम लानन्जीमु तर आसिङ आङीलाई जामे गादे मुग्यारे ल मुगा नि। ठुलो आशा लिएर आएको छु मैले, अब हेरौँ के हुन्छ। कुमारै हो म अहिलेसम्म, हेर्दा बुढो देखे पनि कुमारै हो, बिहे भएको छैन। आस्याङ आङीकी छोरीहरू ढुक्क हुनु, यहाँ अगाडि आएर मजाले नाच्न सक्नुहुनेछ, टाढैबाट अङ्गलो मार्न सक्नुहुनेछ। एकदम कुमार केटो हो आजको लागि, घरमा दुईटा छोरी छ। लासो फ्याफुलजी। ओके, ल्होछार खाजी अतिथिगणलाई पनि मैले अनुरोध गरेँ नाचेर साथ दिनुहोला। हजुरहरू नाच्नुभयो भने पक्कै पनि उहाँहरू नाच्नुहुनेछ। भोक लागेको जस्तो छ है अतिथिगणलाई, अब मजाले खाप्से दिनुहोला। धुच्छेको सगुन हो यो। हजुरहरूले घर घरमा ल्होछार मान्नुभयो होला, पूजापाठ मलम गर्नुभयो होला, धुच्छेको सगुन लिनुभयो होला है। लिनुभयो कि लिनु भएन? कि यहाँ मात्रै ल्होछार मान्न आउनुभएको? घरमा मान्नुभयो नि, लामा गुरु बोलाएर लुङ्गा दर्जी गर्नुभयो नि, मलम पाठ गर्नुभयो नि। हो स्याबास, यही गर्नुपर्छ। ओके, ल्होछार खाजी बढाइदिनु होला मजाले। नाच्नु पर्यो हो।
सँगै कोन्ज्यो सोमला मोलमलाई हजुरहरूले बुझ्नुहुन्छ नि तामाङ भाषा होइन? अलिअलि लज फरक हुन्छ होला है। म ओखलढुङ्गाको, अब यहाँ चाहिँ अब धेरै ठाउँबाट आएर बसोबास गर्नुभएको, भाषा धेरै मिक्स माक्स होला होइन, धेरै ठाउँको तामाङ भाषाहरू मिक्स माक्स होला, तर पनि हामी तामाङ एक हो, हो कि होइन? कोन्ज्यो सोमला मोलमलाई ह्याङ जम्मनला छेरेङ्गाई, के भन्नु खोजेको यो खास गीतले भन्नुहोस् त लो। ह्याङ जम्मनला छेरेङ्गाई भनेको के हो हजुर? सबैले राम्रो होस् भनेको। छे भनेको के? छे भनेको आयु, रेङ्गाई भनेको लामो होस्, फलोस् फुलोस्। ल सोख्या। ओके, आङीकी छोरी देखेर सिङ्गल ट्र्याक, आङीकी छोरी देखेर ल्होसार मेलामा आएको, डम्फुको ताल र टुङ्नाको धुनमा छ्याङपाले सेलो गाएको साली देखेर।